कोठामा बस्थेँ ढोका थुनेर हैन, सपना देख्थेँ, यस्तो गर्छु उस्तो गर्छु भन्थेँ। साथीभाइ कोही थिएनन्, साथीभाइलाई फोन गर्थेँ, उनीहरू पनि हैन झर्को मान्थे हैन, कति फोन गरे होला भनेर। म जहिले पनि सोच्थेँ मलाई साथ देऊ, मलाई साथ देऊ, मलाई साथ देऊ, I can do it हैन। तर त्यो कहिले पनि स्थिति आएन क्या। तर जब आज मलाई कसैको साथको आवश्यकता छैन, त्यसपछि चाहिँ धेरै साथ दिने मान्छेहरू आछन् क्या। तर कसैले साथ दिन्छु भन्दा पनि नि अहिले कस्तो लाग्छ भन्दाखेरि जुन बेला मलाई चाहिएको थियो त्यो बेला किन आइनस्, मैले साथ त मागेको थिएँ त। अहिले चाहिँ जब मेरो आँसु सबै सकिसक्यो, साथ दिएर के हुन्छ, तर पनि अह म नराम्रो भन्दिनँ उनीहरूलाई। है। उनीहरूले गर्दाखेरि नि मैले आफै परिश्रम गरेँ, चुचुरोमा पुगेँ, अनि तल हेर्दाखेरि होइन एउटा जीवनको एउटा ठुलो मेमोरिज बनेर बस्यो नि त। उनीहरूले गर्दाखेरि हो मलाई अझै गर्न मन लागेको है। यो कुरा चाहिँ मैले मन्दिपमा देख्छु क्या। अनि म मन्दिपलाई यही भन्छु कि ऊ अहिले, पहिला म धेरै वर्ष अगाडि जुन स्टेजमा थिएँ ऊ पनि त्यही स्टेजमा छ। दुःख गर्ने मान्छे हो, दुःख गर्दै जाओस्, एक न एक दिन अवश्य सक्सेसफुल हुन्छ।
के छ?
ठिक छ। तपाईँको के छ?
मेरो ऋण छ।
कसले तिर्छ झन् त्यो ऋण?
अब खै सब अब गरिब गरिब मात्रै भन्छ सबले, र कसले तिर्छ थाहा छैन अब।
मिलेर तिर्ने हो क्या ऋण?
हजुर, त्यो तिर्नु त पर्ने हो अब।
मिलेर तिर्ने हो क्या?
अनि भन्नु अब के छ?
ठिकै छ मेरो अहिलेसम्म।
ए अनि त्यो त मास्क खोल्न पुरै मलाई लाउनु भयो पुरै, किन हो त्यस्तो? चिन्नुहुन्थ्यो क्या मलाई पहिलेबाट?
खै कता कता देखे जस्तो लाग्छ, त्यही भएर मास्क खोल्दिनँ सजिलो हुन्छ कि भनेर नि।
ए अनि त्यो डिभोर्स भन्नुभयो, डिभोर्स चाहिँ कसरी भएको त नि तपाईँको?
यस्तो हो, अब मेरो पास्टको कुरा गर्नुपर्दाखेरि डिभोर्स भएको कारण चाहिँ अब दुईजना माथि मिसअन्डरस्ट्यान्डिङ भएको, अनि उसले चाहिँ मलाई जतिखेर पनि शङ्का गर्ने हुन्छ नि। मलाई चाहिँ रिलेसनसिपमा फेरि बसेपछि मलाई त्यस्तो मन पर्दैन क्या। अब हुन त म त उसको लागि भनेर
खास शङ्का त भइहाल्छ नि, माया गर्ने भएपछि शङ्का हुँदैन त।
फेरि शङ्काले लङ्का जलाउँछ नि त।
तर
बात तो सही है।
माया गर्ने भएपछि शङ्का त भइहाल्छ नि।
फेरि शङ्का पनि फेरि यति होइन नि त, धेरै हो नि त शङ्का। फेरि त्यही धेरै शङ्काले त लङ्का जलाएर आजसम्म यो भयो नि त।
एउटा केटा मान्छेले शङ्का गर्छ नि, त्यसको पनि विभिन्न कारणहरू हुन्छ क्या। उसले गुमाउन मात्रै चाहँदैन क्या। यदि शङ्का गर्दैन भनेपछि त्यहाँ प्रब्लम छ क्या, त्यहाँ उसले माया गरेको हुँदैन क्या। शङ्का गर्छ भने गर्न दिनुपर्छ। यदि राइट छ भने यो कुरामा डराउने किन? धेरै शङ्का गरोस् या कम शङ्का गरोस् होइन, माया त गरिरहेछ भन्ने कुरा त्यो बुझ्नुपर्छ एउटा केटी मान्छेले जस्तो लाग्छ। फेरि धेरै शङ्का गर्दाखेरि पनि प्रब्लम आउँछ रिलेसनसिपमा, त्यो त बुझाउनु सक्नु पर्यो, एकअर्कामा भेटेर कुराकानी गर्नु पर्यो। तर सबै बुझ्ने पनि हुँदैनन्, त्यो कुरा पनि म बुझ्छु होइन। केही न केही नभइकन एउटा केटा मान्छेले शङ्का चाहिँ कहिले पनि गर्दैन है। यो कुरा चाहिँ किन केटाले केटालाई मजाले चिनेको हुन्छ क्या।
हुँदैन।
हुन त तर म डिभोर्स भयो भनेर उसलाई पनि दोष दिन चाहदिनँ होइन। अब उसलाई छोड्यो भनेर म उसलाई पनि नराम्रो भन्न चाहदिनँ। अब ऊ बेला गुण गऱ्यो, अहिले आएर फेरि यताउति भन्न पनि मिल्दैन होइन।
कति वर्ष भएर तपाईँको म्यारिज चाहिँ कति वर्ष चलेको थियो?
हाम्रो धेरै चलेन।
मतलब धेरै चल्दै चलेन, मतलब अरेन्ज म्यारिज थियो कि लभै परेर म्यारिज भएको थियो?
मैले पछि गएर लभ म्यारेज थियो।
ए हतार गर्नुभएछ नि त बिहे गरेर छैन होला।
त्यो हतारले त लतार भयो त, यहाँ जिन्दगी डामाडोल भयो नि त।
ए
केटीले चाहिँ सानै उमेरमा बिहे गरे जस्तो मलाई लाग्यो उसको भनाइअनुसार होइन। कस्तो हुन्छ नि यो आलो काँचो उमेरमा नि सबै कुराहरू मजाले सोच्न सकिँदैन क्या होइन। कि त राम्रो पार्टनर पाउँछ कि त एकदम लाइफै ड्यामेज हुन्छ क्या होइन। मैले भने नि उसले एउटा गल्ती गर्यो, त्यो गल्तीलाई पन्छ्याउँदै ऊ चाहिँ अगाडि बढ्नुपर्छ है जिन्दगीमा। जस उसले गल्ती गरेको छ ऊ रियलाइज गरिसके जस्तो मलाई लाग्छ। तर जब केटी हाँस्छ, त्यो केटीको मुखमा होइन रिसाएको हो कि हाँसे हो कि इमोसनल भएको हो कि त्यो कुरा चाहिँ मैले देखिनँ है।
त्यही कारणले म मेरो फ्यामिलीसँग बोल्न पाइनँ। अहिले म मेरो मम्मी बाबासँग बोल्दिनँ म, एउटा कुरा त। अनि त्यही भएर यहाँ काठमाडौँ आएर बसिरहेको छु।
गाउँ चाहिँ उता दमौलीबाट? ए बिहे पनि दमौलीमै भएको थियो?
होइन, चितवनमा।
ए
अब उसले मलाई रेस्पेक्ट पनि नगर्ने एउटा कुरा त। अब उसले लगेपछि त उसको बुढी भएपछि त अब आफ्नो बुढीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यो पनि छैन।
अनि एउटा भरोसा भन्ने कुरा कति पनि छैन।
होइन, त्यो त अब
अब त्यो त्यसरी त रिलेसनसिप अगाडि बढ्दै बढ्दैन नि।
आफ्नो पर्सेप्सन हो। जस्तै उहाँले पनि अब अर्कै पाराले सोचे पनि हुनसक्छ नि त। उहाँले पनि अब मलाई पनि रेस्पेक्ट पाइनँ भने त्यो छुट्टिनु भने त दुईजनाकै हात हुन्छ होला नि।
त्यस्तो भयो।
खै ममा नि फेरि धेरै इन्सेक्युरिटी छ है, तपाईँले भन्नुभयो नि त पुरानो कुराहरू शङ्काहरू यताउता भने, म नि फेरि मेरो पनि लास्ट बानी छ शङ्का गर्ने, किनकि आफ्नो भएपछि त हुन्छ कि शङ्का होइन। अनि त्यसैले म पनि लायक छुइनँ कि होइन, अहिले नै सोच्नु है राम्ररी। ए म पनि फेरि लास्टै शङ्कालु छु कि फेरि पनि होइन, शङ्का हुन्छ हुन्छ कि अब
शङ्का गर्नु भएन नि त, अनि सबै कुरा भरोसामा चल्नु पऱ्यो नि त।
खै मलाई चाहिँ किन किन होइन, मतलब शङ्का भने त्यस्तो शङ्का भने पनि हुन्छ, त्यो हुन्छ शङ्का। अनि लाइक के गर्नुहुन्छ तपाईँ अहिलेको लागि, अहिले गुजाराको लागि के जबहरू चाहिँ के गर्नुहुन्छ तपाईँले?
केही पनि गर्दिनँ।
अनि केही गर्नुहुन्न, स्ट्रगल गरेको छु भन्नुहुन्छ, अनि केही पनि गर्नुहुन्न भने कसरी?
त्यो त आफ्नो ठाउँमा छ नि, मैले के स्ट्रगल गरेछु भनेर।
अनि तपाईँ अनि कुरै अनि भन्नै नखोज्नु हुँदो रहेछ अनि।
जब चाहिँ अहिले किन पब्लिक गर्नु त नि भनेर।
केटी चाहिँ एकदम कुरा लुकाउने जस्तो मलाई लाग्यो है, सबै कुरा खुलस्त रूपमा नगर्ने। अब पार्टनर खोज्न आएको छ होइन, सबै कुरा मजाले भन्नुपर्छ क्या। अब भन्न नमिल्ने कुरा त नभने पनि हुन्छ, तर एउटा सिम्पल कुरा प्रदीपले सोद्धाखेरि पनि होइन, नभन्दाखेरि चाहिँ केटा मान्छे अलिक टर्न अफ हुन्छन् यस्तो कुराले गर्दा होइन। एउटा केटा मान्छेले के चाहन्छन् भने भनेको मानोस् होइन, अब बोलेको कुराहरू सुनिदियोस् होइन, सोधेको क्वेसनको एन्सर दियोस् भन्ने हुन्छ। अब केटीले चाहिँ अहिलेसम्म होइन उसले सोधेको कुराहरू चाहिँ मजाले जवाफ दिइरहेको छैन क्या। त्यो कुराले गर्दा केटा मान्छेहरू एकदम टर्न अफ हुन्छ है होइन। मतलब नमिल्ने कुराहरू नगरोस् भन्न खोजेको सबै कुरा केटा मान्छेले भनेकै मानोस् भन्ने पनि होइन क्या फेरि, तर यो कुरा चाहिँ सिम्पल छ नि त। त्यही भएर केटीमा चाहिँ अलिक कुरा चाहिँ कन्फ्युजन छ जस्तो देखिन्छ है।
ए होइन, त्यो त जब गर्छु भन्नु पऱ्यो नि त, केही गर्दिनँ भने केही नगरिकन त कहाँ हुन्छ नि।
किन पब्लिक गर्नु त नि? एकअर्कालाई अझै बुझ्दै गएपछि बल्ल पब्लिक गर्छु नि त म, के जब गर्छु भनेर।
ए भनेपछि जस्तो भन्नै नमिल्ने खालको जब गर्नुहुन्छ भनेपछि तपाईँले?
त्यस्तो भन्नै नमिल्ने खालको नि होइन, तर एकअर्कालाई अझै बुझ्दै गएपछि बल्ल म भन्छु। तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर, मैले पनि भन्नै नमिल्ने खालको जब गर्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न?
एकअर्कालाई बुझ्दै गएपछि भनौँ न नि।
तपाईँको चाहिँ त्यस्तो के हो र भन्नै नमिल्ने खालको?
हो त्यो त तपाईँले भन्न मिल्दैन भने त मैले पनि भन्न मिल्दैन नि।
अनि फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको चाहिँ?
मेरो फ्यामिलीमा मम्मी ड्याडी बहिनी सबै हुनुहुन्छ।
अनि तपाईँको पास्टमा चाहिँ केही थियो?
हो, मेरो पासमा धेरै कुराहरू थियो, अब के भन्नु,
त्यही त भन्नु न, अब के थियो?
धेरै कुरा थियो, धेरै मान्छे थियो, अब के भन्नु।
किन चाहिँ त्यति धेरै मान्छे बनाउनु भएको?
त्यो त अब अरूहरूले त भन्छ नि माया एकचोटि मात्र हुन्छ भन्छ नि, मलाई चाहिँ माया हुन्छ नि, त्यो माया एकचोटि मात्र धेरै चाहिन्छ होइन, माया एकचोटि हुन्छ भन्नेलाई चाहिँ झापड हान्दै नि हुन्छ कि, किनकि माया हुन्छ कि जो जतिसुकै जो मान्छेले एकचोटि मात्र हुन्छ लाइफमा माया भन्छ नि, त्यो हुँदैन कि।
किन धेरै चाहिन्छ क्या माया?
जस्तै तिम्रो पनि अब फेरि हुन्छ होला नि त कसै न कसैसँग त माया हुन्छ कि, एउटैसित मात्र माया हुन्छ भने हुँदैन कि।
त्यो पनि हो।
हो त्यसरी नै म मेरो माया पऱ्यो धेरैचोटि भनौँ न, धेरैचोटि पऱ्यो, धेरैचोटि टुट्यो भनौँ न।
अनि द बसमा आउनु कारण चाहिँ?
दबाउमा फेरि अब माया गर्ने आएको भनौँ न।
अनि पछि गएर फेरि यहाँनिर लभ परेर अनि पछि छोडिदियो भने?
अब त्यो छोडिदियो भने त म छोडिदिँदा, उसले छोड्यो भने त के गर्न सकिन्छ, जाने मान्छेलाई त
अनि तपाईँले छोड्दैन भनेर कसरी ग्यारेन्टी दिनु त अनि?
अब छोड्ने भएको भए त म यहाँ आउनै थिएन नि। त्यसरी छोड्ने खालकोहरूलाई त म बाहिर नै भेट्न सकिहाल्छु नि। यहाँ आउनु भने त एउटा काइन्ड अफ कमिटमेन्ट पनि हो नि त, जस्तो सब दुनियाँले हेर्छ यो सो, अनि त्यही हो। अब छोड्न त छोड्दिनँ, अब मलाई छोड्यो भने त मैले पनि उसलाई रोक्दा पनि रोक्दिनँ, किनकि यदि त्यो मान्छे तिम्रो हो नि होइन, दुनियाँ घुमोस् न उसको अगाडि पछाडि, त्यो मान्छे हल्लिँदैन कि। तर त्यो मान्छे तिम्रो होइन भने दुनियाँ हल्लिनै पर्दैन, ऊ आफै हल्लिँदै जान्छ कि।
अनि मेरो कहानी सुनेर चाहिँ किन पछाडि फर्किनु भयो त, अगाडि फर्किनु भयो त तपाईँ?
हजुर,
मेरो कहानी सुनेर चाहिँ
जस्तो होस् जे होस् म फर्किन्छु नै भन्ने आएको थिएँ कि, किनकि मलाई अब हारसँग डरै लाग्न छोडिसक्यो, यति हारिसक्यो कि अब मलाई हारसँग डर हुन्छ नि, इतना म डराऊ कि डरी खतम हो जाए भने जस्तै भएर हो कि।
प्रदीपको कुरा सुनेर कस्तो फिल भयो भने यिनले अब दुईवटा खुट्टा उभिएको केटी मात्रै पायो भने पनि बिहे गर्छन् जस्तो लाग्यो होइन, केटी नपाएर क्या कुराले त्यस्तो फिल भयो क्या, जतातिर नै हारेको होइन, माया नपाएको त्यस्तो फिल भइरहेछ है मलाई। त्यही भएर एकदम हुन्छ नि डिप कन्भर्सेसन गरिरहेछ है केटीसँग।
हार के आगे जिते भने जस्तो।
डर के आगे जिते हो कि
ए सरी, डर के आगे जित हो।
न त अब स्टोरी त अहिले हुन्छ नि, गरिब छु यताउता भन्ने हुन्छ नि, तपाईँले भन्नुभयो नि म नि गरिबै छु, त्यो केही भएन, त्यो कतिखेर मान्छेको भाग्य पल्टिन्छ नै थाहा हुँदैन कि। अनि पछि डिभोर्स हो भन्नुभयो, त्यो पनि ठुलो इस्यु होइन जस्तो लाग्दैन होइन। अब माया गरे हो, माया अब त्यो टिकेन।
अब अरूलाई ठुलो इस्यु नलागे पनि मेरो घरकोलाई त ठुलो इस्यु भयो नि त्यो कुराले त।
अब त्यो तपाईँको घरको कुरा त अब मैले अहिले जज गर्न मिल्दैन होइन, किनकि त्यत्रो तपाईँलाई नि पलाएर त्यत्रो पालेर त्यत्रो ठुलो बनाएको छ, अनि चाहिँ तपाईँबाट त्यो गल्ती त भन्दैन, तर तपाईँबाट त्यस्तो भएको छ नि त, आमा बुवाको नि मन त टुट्या हो नि त एक हिसाबले त।
टुट्यो।
अब तपाईँले कसरी कन्भिन्स गर्ने त त्यो त तपाईँको कुरा हो कि। जस्तै तपाईँ अहिले अरू खोज्दै आउनु भएको छ भने त झन् कन्भिन्स हुने त चान्सै होइन नि त। तपाईँ पहिला आफ्नो फ्यामिलीलाई कन्भिन्स गराएर अरू खोज्नुभयो भने चाहिँ ठिक हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो धारणाबाट चाहिँ। किनकि सम्झाउनु पऱ्यो नि त आफूले नि, तपाईँलाई त्यत्रो गरेको छ आमा बुवाले, उहाँहरू त रिसाउनु जायज होइन होला त, सोच्नु न, जायजै हो नि।
हुन त मेरो कारणले धेरै नै मन दुखिसक्यो।
म चाहिँ जोयालाई के भन्छु भन्दाखेरि नि होइन, जति जेसुकै भए पनि आमा बाबु बोल्नु हुँदैन पनि हामी बोल्नुपर्छ, त्यो छोरीको कर्तव्य हो। आमा बाबु त रिसाउँछन् नि, कति कुरा गल्ती भएको छ जिन्दगीमा होइन, त्यो कुरा त सहनु पऱ्यो नि त आफूले। आमा बाबुले दुई चर्कन हाले पनि सहनुपर्छ। अब आमा बुवा बोल्दै बोल्नु हुँदैन भनेर चुप लाएर बसेर हुँदैन होइन। गएर आमा बाबुलाई I'm sorry, म अबदेखि यस्तो गल्ती गर्दिनँ होइन, तपाईँहरूलाई हेर्छु होइन भन्यो भने मलाई लाग्छ संसारको कुनै पनि आमा बाबु हुँदैनन् होइन। यत्रो 9-9 महिना कोखमा हुर्काएर होइन संसार देखाएको होइन, दुनियाँसँग लडेको होइन, सबैलाई यो चाहिँ मेरो छोरी हो भनेर चिनाएको, त्यस्तो आमा बाबुले कहिले पनि मलाई लाग्छ कि गलत गर्दैन है। सबैमा पर्दैन यस्तो कुरा, तर जहाँसम्म लाग्छ 99.99%मा चाहिँ जति गल्ती गरे पनि सन्तानले आमा बाबुले चाहिँ स्वीकार्छन् है। यो कुरामा चाहिँ म एकदम विश्वस्त छु। कसै कसैको रेयर केस मात्रै हो। अनि यो कुरामा चाहिँ जोयालाई चाहिँ अलिक वर्कआउट गर्नुपर्छ है। आमा बाबु बोल्दैन भन्दैमा होइन नबोलिकन बस्ने होइन क्या। आमा बाबुले छोराछोरी मानोस् नमानोस्, हामीले चाहिँ आमा बाबु मान्नुपर्छ, किनभने यो संसार देखाइदिएका छन् होइन। अहिले आमा बाबु नभएको हामी संसारमा हुँदै हुँदैन थियो होला। यति सुन्दर छ संसार, हामीले कल्पना पनि गर्न सक्दैन थियो होला सायद। हामी एउटा निर्जीव हुन्थ्यौँ क्या भन्नुपर्दाखेरि।
फेरि त्यही पनि म बाबासँग कुरा गर्छु भनेको, तर बाबाले चाहिँ मलाई अब भित्रै मनदेखिबाट नै निकालिसक्नु भयो क्या।
त्यस्तो हुँदैन, त्यस्तो निकालेको हुँदैन। बाउ भने आमा भने नि मैले पनि कतिवटा सोमा भनेको छु मलाई बाउ चाहिँदैन, मलाई यताउता भनेर, तर बाउ भने बाउ हुन्छ कि। म चाहिँ के सजेस्ट गर्छु भने पहिला गएर आमा बुवालाई जसरी पनि तिमी गएर रुँदै गएर होइन, रुँदै गएर एकछिन बोलिदिएर कराइदियो भने त सम्झिनुहुन्छ होला नि त। ट्राई गरेको होला, त्यो मलाई थाहा छैन होइन, तिम्रो फ्यामिलीको कुरा हो। तर कोही नयाँ मान्छेसित गएर कन्भिन्स गर्नुभन्दा पहिला कन्भिन्स भएर नयाँ मान्छेलाई आफ्नो जिन्दगीमा छिराउनु चाहिँ उचित हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
अनि यदि तपाईँ र म बाइचान्स रिलेसनसिपमा बस्यो भने तपाईँलाई रिलेसनसिपमा बसेपछि के कुरा चाहिँ राम्रो लाग्दैन?
रिलेसनसिपमा बसेपछि के कुरा चाहिँ राम्रो लाग्दैन नि मलाई त, त्यो हुन्छ नि त्यो अब धेरै कुरा राम्रो लाग्दैन भनौँ न। अब कस्तो म्याक्सिमम् अब अरूसित बोल्नु भएन, अरूसित गर्नु भएन, त्यही हो।
धेरै कुरा भन्नाले के कुरा?
ल जान्छु है राम्ररी, नरिसाउनु होला।
हस्,
अब म के भन्नु।
अब यस्तो छ, यहाँ चाहिँ जोयाले चाहिँ अलिक कन्भर्सेसन स्किल चाहिँ अलिकति धेरै सिक्नुपर्ने जस्तो मलाई लाग्यो होइन। अब केटा पनि अलिअलि जस अलिकति बोल्ने छ केटीभन्दा, तर केटामा पनि अब हुन्छ इन्ट्रेस्ट पनि त हुन्छ नि त। अनि त्यही भएर अलिक केटी कम बोल्ने रहेछ, ठिक छ। कति कुराहरू हुन्छ सबैजना एउटै किसिमले बनेका हुँदैनन्, तर पनि यसरी पार्टनर खोज्न आउँदाखेरि अलिक मजाले बोल्नुपर्छ जस्तो मलाई चाहिँ फिल भयो। अनि त्यही भएर हेर्दाखेरि बोरिङ छ, तर दुईजनामा चाहिँ पार्टनर पाउने आश चाहिँ छ है। फेरि जस दुईजनाले चाहिँ एउटा हुन्छ नि जोडी राम्रो बनाउँछन् जस्तो मलाई लाग्यो है।
के छ
सब ठिकठाक छ सरी।
र?
हजुर, तिम्रो के छ अनि?
मेरो पनि ठिकै छ अहिलेसम्म।
अनि भन अरू के छ नयाँ नौलो खबर?
अनि नयाँ नौलो यस्तै हो। तपाईँको चाहिँ कस्तो छ नयाँ नौलो?
अहिलेसम्म बाँचिरहेको छु भनौँ न।
म पनि बाँची नै रहेको छु। मेरो पनि त्यही हो नयाँ नौलो खबर भने।
तपाईँ छोरा मान्छेमा के हेर्नुहुन्छ?
छोरा मान्छेको?
या
छोरा मान्छेले सबैभन्दा म छोरा मान्छेको चाहिँ म के हेर्छु भने त्यो छोरा मान्छेले रेस्पेक्ट गरेर बोल्छ कि बोल्दैन छोरी मान्छेलाई, त्यो चाहिँ हेर्छु म पहिला सुरु।
ओके, यस्तो सबै छोरा मान्छेले रेस्पेक्ट त गर्छ भन्ने हुन्छ क्या एभ्री टाइम फर्स्ट फर्स्टमा, लास्टमा गएर मात्रै हो त्यो पारा देखाउने।
हो, हुन त फर्स्टमा तपाईँ हजुरबाट स्टार्टिङ हुन्छ, लास्टमा गएर तबाट ब्ला ब्ला ब्ला
तर यस्तो तपाईँ हजुर भन्दामा तमा माया हुन्छ नि त, यति कुरा याद गरेछौ र अहिलेसम्म यस्तो माया पाएको छैन हौ।
हो र।
आम्मा, किन हो? हुन त अब माया पाएर पनि छुटेको मान्छेलाई फेरि के माया सिकाउनु है, हामी फेरि बच्चै छ भनौँ।
अब त्यस्तो माया नै पाइनँ नि त ऊबाट नि, मैले आफूले भने जस्तो माया पाइनँ।
यस्तो हो, यस्तो हो, सबै कुरा छोरा मान्छेलाई मात्रै दोष दिन नि हुँदैन नि त।
हो, कुनै गल्ती मेरो पनि थियो होला। मैले भने नि मेरो डिभोर्स भएको कारणमा चाहिँ म उसलाई पनि ब्लेम गर्दिनँ, म आफूलाई आफूलाई पनि ब्लेम गर्दिनँ।
अनि तिमीले कन्भिन्स गर्न सकेनौ।
यिनीहरू दुईजना यति बोरिङ मान्छे कि यहाँ खाट भएको भए बरु म एक निन्द्रा सुत्थेँ होला यिनीहरूको डेट हेरेर, होइन? कस्तो हुन्छ नि, अलिक खुलेर नबोले जस्तो लाग्यो क्या मलाई दुईजना, सायद मन परेन हो कि होइन, त्यस्तो चाहिँ मलाई लागिरहेछ है।
म हार खाइसकेको थिएँ कि उसँग हुँदाखेरि,
हारेको मान्छेले त जित्छ जिन्दगीमा। अहिलेसम्म कुन चाहिँ मान्छेले ल धेरै पढेको मान्छेले कुन चाहिँ मान्छेले अहिलेसम्म रेकर्ड तोडेको छ र देखेको छौ? जब मान्छे फेलियर हुन्छ नि तब मान्छे हाइटमा पुग्छ क्या। तिमीले हार खाइसक्यौ,
म सकिनँ नि त ऊबाट।
सकिन
उसँग मैले मेरो फ्युचर मैले देख्दै देखिनँ।
फ्युचर देखिन। अब ममा चाहिँ कसरी फ्युचर देख्छौ भन्ने सोच्यौ त तिमीले?
अब त्यो भएर त बुझ्दैछु त, अब हेरौँ।
अब होइन, उसलाई नै बुझेर नै तिमीले माया प्रेम गरेर बन्धनमा बाँध्यो होला। एक मुटु दुई धड्कन, दुई मुटु एक धड्कन भए जस्तै सँग भएर जिउँछु भनेर जियो, बाँच्यौ, बाचा कसम खायो, सात फेरो लियो होला होइन। भोलिको दिनमा मैले पनि तिमीलाईसँग सादी गर्ला, बिहे गर्ला होइन। अहिले त स्टार्टिङमा अब भनौँ न फ्युचरमा गएर बिहे गर्ला, के गर्ला, गरेपछि भोलिको दिनमा मैले केही कुरा बिगारिदिएला होइन। बिगारेपछि अब तिमीले कन्भिन्स गर्दा गर्दै मैले मानेन भने त्यस्तै जिन्दगी भयो भने के गर्छ?
अब चाहिँ सुधार्ने कोसिस गर्छु उसलाई भने।
तिमीलाई चाहिँ कस्तो टाइपको केटा
फेरि मैले उसलाई पनि धेरै चान्स दिएँ हो नि त, उसलाई धेरै चान्स दिएँ, उसले धेरै चान्सहरू गुमायो नि त।
मैले अघि पनि भनेँ नि, केटीमा इमोसनै छैन क्या, होइन? जे भने डिभोर्स भएपछि एउटा पीडा हुन्छ, होइन? जे भए पनि हुन्छ नि, जिन्दगीको एउटा ठुलो दुर्घटना हो क्या, तर एउटा पीडा फेसमा देखिँदैन क्या। अनि त्यो कारणले गर्दाखेरि पनि केटालाई धेरै इन्ट्रेस्ट लागेको छैन यहाँ। केटा पनि त्यति इन्ट्रेस्टेड भएर बोले जस्तो लाग्दैन, आयो ठिक छ फर्किहालेँ, एकचोटि बोलिदिनुपर्छ भनेर मात्रै बोले जस्तो लाग्यो क्या। भने नि यिनीहरूको डेट यति बोरिङ छ नि, यति बोरिङ छ नि, यिनीहरूलाई पछि गएर हेडफोन लगाएर यिनीहरूको डेट 10 घन्टा हेर्न लाउनुपर्छ क्या। बरु राति निन्द्रा नलाग्यो भने यिनीहरूको डेट हेर्नुपर्छ, मजाले निन्द्रा लाग्छ।
यस्तो हरेक सिचुएसनमा छोरा मान्छेलाई नै दोष दिन्छ क्या। अहिलेको सिचुएसनमा जतिसुकै माया छोरी मान्छेलाई माया पच्दैन क्या। जतिसुकै हामी छोरा मान्छेले माया गर्दा नि छोरी मान्छेलाई त्यो माया ओभर हुन्छ। जस्तै हामीले धेरै खायो भने बमिट आउँछ नि, त्यस्तै हो क्या होइन।
भमिट आउँछ र?
आउँछ। जति हामीले जति माया गरे पनि छोरी मान्छेलाई त्यो पच्दैन, त्यस्तै माया हो क्या।
पचाउने तरिकाले माया दिनु पऱ्यो नि त, पच्दै नपच्ने तरिकाले माया दियो भने त कसरी पच्छ त अनि छोरी मान्छेलाई नि। अब यहाँ मुखले ठिक्क पार्ने, अहिले बाहिर गएर तपाईँ अर्को केटी भेटेर आउला रे।
त्यो पनि त केटीमा नि भर पर्छ नि त। मलाई चाहिँ ठिक्क पार्ने, बुढालाई चाहिँ ठिक्क पार्ने, गएर बाहिर गएर केटासँग ल्याप्प ल्याप्प टाल्यो भने त गाह्रो पर्छ त। अहिलेको सिचुएसनमा त्यही त छ नि। अहिलेको सिचुएसनमा छोरी मान्छेलाई छोरा मान्छे चाहिँ बुढा चाहिँ ह्यान्डसम चाहिन्छ अरे, बोयफ्रेन्ड चाहिँ रिच चाहिन्छ अरे।
खै मेरो बुढा त ह्यान्डसम पनि थिएन, रिच पनि थिएन, एउटा झुप्रो घर थियो, त्यही पनि म गएर बसेँ।
अनि अघि त झुप्रो झुप्रो घर भए पुग्छ भन्दै थियो, बेहुरा त आफूले सुधार्ने हो नि त।
बेहोरा भएन नि त, बेहोरा भएन नि त।
म एकदम ढुक्क भएर भन्छु, यो केटा मान्छेले अहिलेसम्म माया गरेको छैन है। नभए माया कसरी गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ एकदम सिक्न पर्ने जरुरत छ, होइन? हाम्रो के अरे राजलाई, होइन? यदि कसैलाई माया गरेको भए उसले बुझ्थ्यो कि माया कसरी गर्नुपर्छ, होइन? केटी मान्छेले कहिले पनि धेरै माया गर्यो भने पच्दैन अरे उनीहरूलाई, होइन? त्यो कुरा बोथ साइड लागु हुन्छ। कसरी पच्दैन, कति चाहिन्छ केटी मान्छेलाई माया थाहा छ? एउटा केटी मान्छेलाई माया गरेर राखेपछि नि उसलाई केही पनि चाहिँदैन, धन सम्पत्ति भन्ने कुरा सबै इत्यादि कुराहरू मात्रै हुन् क्या। एकचोटि धेरै माया देखाएर त हेर, माया गरेर त हेर, उसले आफै बुझ्छ कि केटी मान्छेलाई के चाहिँदो रहेछ भनेर। किन ऊ माया खोज्न आएको छ, होइन? अब बोल्ने होइन, अगाडि केटी मान्छेलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ होइन नि त, एकअर्कालाई बुझ्ने हो नि त। यहाँ एकअर्कालाई बुझाइ चाहिँ मैले देखिनँ क्या। दुईजना चाहिँ यसो होइन, साझा बसको काउन्टरमा टिकट कति हो, 500 हो कि 1000 हो कि, त्यसको बार्गेनिङ गरे जस्तो मलाई फिल भइरहेको छ क्या। यो चाहिँ एउटा डेट भन्दिनँ म यसलाई।
किन रक्सी खाएर आउँछ र बेहोरा नहुनलाई?
कहिलेकाहीँ कहिलेकाहीँ रक्सी खाँदो रहेछ।
म त देख्दा मात्रै यस्तो हो, म त तिम्रो लाइफमा बोरिङ गरिदिन्छु। म त
त्यही भएर पहिल्यै भन्ने, तपाईँ पनि रक्सी खान्छै खाँदैन?
खान्छ, म खाँदैन भन्दैन। म भन्छु मेरो लाइफमा तिमी पर्फेक्ट छैनौ क्या, म एकदम बोरिङवाला मान्छे हो, म तिम्रो लाइफ बोरिङ गरिदिन्छु। Thank you, thank you.
मैले भने नि अघि केटालाई चित्त बुझेको छैन केटी, त्यही भएर उसले यसरी प्रिटेन्ड गरेर बोलिरहेछ, बोलिदिनुपर्छ भनेर होइन। अब धेरै कारणहरू हुन्छ, त्यो कुरालाई पनि रेस्पेक्ट गर्नु, तर जे होस् दुइटैले चाहिँ डेट कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सिक्नुपर्छ जस्तो मलाई लाग्यो क्या। नभए यो चाहिँ यसरी चाहिँ होइन कुनै डेटिङ सोमा आएर माया चाहिँ पाइँदैन जस्तो लाग्यो है। सायद मिसम्याच भएको हुनसक्छ दुइटाको कन्भर्सेसन, तर मलाई एकदम बोरिङ लाग्यो यो कुरा। किन रोको मन्दिर?
तब आफूलाई बुझ्ने मान्छे नभएपछि आँखाबाट पनि त्यतिकै आँसु आउँदो रहेछ।
अहिले ठिक छ नि, अहिले नर्मल छ नि।
नर्मल।
मन्दिप, म के भन्छु भने नि, कोही छैन भन्यो नि अघि, संसारमा कोही नहोस्, जहिले पनि यो डाइटालाई सम्झिनु, यो डाइटा जहिले पनि तिम्रो लागि हुन्छ, बुझ्यौ नि? तिम्रो दाजुभाइ होला नहोला त्यो मलाई थाहा भएन, तर यो मान्छे तिम्रो लागि हुन्छ, आफ्नै दाइ जस्तो माने हुन्छ, बुझ्यौ नि? कहिले गाली गरौँला, कहिले माया गरौँला, त्यो बेग्लै कुरा हो, तर यो दाइ तिम्रो लागि जहिले पनि हुन्छ है, यति कुरा चाहिँ बुझ्नु।
हस्, हुन्छ।
ल ठिक छ, अब एकचोटि डिसिजनमा जाउँ होइन। तिनजनासँग डेट गऱ्यो, चित्त बुझायो है।
हजुर, बुझाएँ।
अब म केटाहरूलाई केही धेरै कुरा त भन्दिनँ है, जस्ट एउटा कुरा मात्रै भन्न चाहन्छु। के हो भन्दाखेरि नि, जस्तो जिन्दगीमा के कुरा चाहिने भन्ने कुरा हुन्छ कि बिहे गरिसकेपछि पिस भन्ने कुरा कस्तो भ्यालु गर्छ भन्ने कति इम्पोर्टेन्ट हो भने नि, त्यो एउटा सम्बन्ध नराम्रो भएको विवाहित जोडीसँग सोद्धा हुन्छ है। अब ठिक छ, डिभोर्स नभएकै मान्छे बिहे गरियो, केटी बिहे गरियो, भोलि गएर घरमा पिस छैन भनेपछि त्यो भ्यालु नै हुँदैन। कोसँग मन मिल्छ? मेरो मेन कुरा मन मिल्नु पर्यो है। मन मिलेपछि सबै कुरा सम्भव छ, मन नमिलेपछि जोसुकै होइन, महारानी, कुनै देशको रानी, महारानी, प्रिन्सेस जे आए पनि नि जिन्दगी सुखमय हुँदैन। धेरै परिवारहरू देखिन्छ होइन, सुखी परिवारहरू खुसी हुँदैनन् के, बरु झोपडीमा भएका मान्छेहरू कति खुसी हुन्छन्, दुई छाक खान्छन्, बच्चाहरूसँग खेल्छन्, माया छ होइन। तर हेरौँ त त्यही बङ्गलोमा हेरौँ त एक अर्कासँग भेट पनि मजाले हुँदैन। भनेपछि के रहेछ त जिन्दगीको मूल उद्देश्य होइन? मरेरै जाने हो क्या सबैजना। त्यही भएर यो कुराले चाहिँ कहिले पनि म्याटर गर्दैन भन्ने मेरो सोच है। तर हाम्रो समाजले म्याटर गर्छ, त्यो पनि हेर्नुपर्छ फेरि, किनभने हामी यही समाजमा हुर्किन्छौँ, सबै कुरा बोथ साइड सोच्नुपर्छ। र जोया, म धेरै टाइम त्यो गर्दिनँ। तिनजनामा को चाहिँ मन पर्यो, कोसँग चाहिँ ठिक छ म अगाडि बढ्छु, म चाहिँ हुन्छ नि मेरो जीवनसाथीको रूप देख्छु, को चाहिँ मन पर्यो?
अब मैले तिनजनैसँग डेट गरेँ होइन, सबैको आफ्नो फिलिङ्सहरू पनि बुझेँ र अब मैले एकजना चुज गर्नुपर्छ तिनजना मध्येमा होइन। अब सबैसँग भाइब्स मिलिरह, अब सबैको कुरा सुन्दाखेरि
एउटा कुरा भनिदिन्छु ल, जो हाँसेर बोलिरहेको छ नि उसको आँसु सकिसकेको छ है, न उसको पीडा एकदम म्याक्सिमम् लेभलको पीडा हो। आँसु सकेको भएर ऊ यो फेजमा है, उसको हाँसो पछाडि नजानु, उसको हाँसो पछाडि, उसको नकाब पछाडि एउटा अदृश्य होइन एकदम स्याड फेस छ है, यो चाहिँ देख्न सकिन्छ। ल भनौँ तिनजना मध्ये, ल राज कि मन्दिप कि प्रदीप?
म चाहिँ अब प्रदीपलाई चुज गर्छु।
ताली बजाऊ। प्रदीप, सपना पुरा भयो त दुईटा एपिसोडमा।
हजुर,
नछानेको केटी, केटीले छानेर पत्याएनन्, अहिले जे होस् एकजनाले भए पनि पत्या छ। ताली बजाउन केटाहरू। विश्वास लागेन होला है?
लागिरहेको छैन।
किन कोही केटीले पनि पत्याउँछन् भने विश्वास नलागे कि कर्म नै फुटिया छ भने
खै अब त्यस विश्वास लागिरहेको छैन।
हो? तिमीलाई विश्वास लागेको छ प्रदीपले त्यस पार्टनर पायो दुईटा एपिसोड पछि है।
अब पाएपछि त विश्वास गर्नै पऱ्यो नि, होइन?
अब कम्पिटिसनमा गइरहेको थियो, हामीले पाएन, उसले पायो, त्यसको लागि खुसी हुनु पऱ्यो। हामीले दुखी नै छौँ, हामीले नै प्रयास त गरेकै हो खुसी दिनको लागि, सबै कुरा गर्न गर्दै अब एउटा ढुङ्गाले हानेर फालेको एउटा आफूलाई झर्नलाई धेरै बेर लाग्छ भनेको थियो, उसले निशाना लायो, टक्क पाइहाल्यो।
प्रदीप यता एकचोटि, म एकचोटि सँगै हेर्न चाहन्छु, मलाई विश्वास लाग्दैछैन कि जे होस् प्रदीपले पार्टनर पायो भनेर है। दुईवटा एपिसोडमा नपाएको केटीले रिजेक्ट गरेको, अब सरिन हेरेर पक्कै पनि जेलस भइरह होला।
तर होइन, तर हाइट पनि मिल्दो रहेछ,
हाम्रो हाइट पनि मिल्छ होइन, टक्क लगाएर अलिअलि भाइब्स पनि मिल्छ जस्तो लाग्यो।
हामीसँग त मिल्दै मिल्दैन थियो क्या।
अनि टक्क अब भविष्यमा गएर यति बाइचान्स के भइहाल्यो भने बच्चा पनि हाम्रो क्युट जन्मिन्छ।
फेरि प्रदीपले अहिले नै बच्चा नपाउने भन्छ, उसँग अहिले त्यो क्षमता छ, मतलब अहिले उसको सोच छैन है प्रदीप।
हजुर
र ठिक छ, बधाई छ दुईजनालाई है। अब धेरै मजाक गर्नु पनि भएन। जे होस् अब प्रदीपले पनि पार्टनर पायो भनेर मार्केटमा हल्ला हुनु पर्यो है। ठिक छ नि, केही भन्न मन छ?
हजुर, के भन्नु मन छैन मलाई।
ल एकचोटि हात समात्नु, म त हात समातेको हेर्न मन लाग्यो मलाई।
कसरी ह्यान्डसेक गर्ने भने?
मजाले हात समात्नु, कपाल जसरी हात समात्नु पऱ्यो, लजाएर हुन्छ। बल्ल बल्ल पार्टनर पाएको छ है, एकदम हात समात्नु त ल, ल हात समात्नु, हात समात्नु।
हो त्यो त हो। तर हिजो अस्तिसम्म पार्टनर नपाएर रोइरहेको थियो,
त्यो त ह्यान्डसेक बिजनेस पार्टनर हो र, यसरी मजाले हात समात्नु हो, यो हो नि त पारा
आज आँखामा चाहिँ खुसीको आँसु देखिरहेको छु मैले साथीको।
हो।
खुसीको हाँसो।
अस्तिकोसम्म दुःखको आँसु थियो क्या, आज त खुसीको आँसु हो, म खुसी छु क्या
ल दुईजनालाई बधाई छ होइन। अनि यता दुईजना अर्कोचोटि पटाउनुपर्छ है केटी है, नभए फेरि यिनीहरूकै हालत होला नि।
Okay sir.
तर प्रदीपले पायो, जे होस् यो वैशाखमा नभए पनि फागुनमा भए पनि म बिहे गराउँछु है प्रदीप, के छ? ठिक छ नि? ल ठिक छ, अहिले लागौँ है। फेरि घर जाने नि, फेरि कता होटलतिर लग्ला नि, फेरि त्यो गर्न पाइँदैन है, फेरि नियमको खिलाफ छ।
साथी। ठिक छ साथी होइन, अब हामीले पनि एउटा टुटेको मुटुलाई सहारा दिन्छु भनेर सहारा दिनको लागि कोसिस गरेको थियो, त्यो सहारा सहारा नै हुँदो रहेछ क्या। मैले सोचेको थिएँ एउटा पीडा परेको मान्छेले एउटा